संघीय संसदमा बजेटमाथि छलफल चलिरहेको छ। संसदमा उठेका प्रश्नको जवाफ भोलि 23 गते अर्थमन्त्रीले दिएपछि बजेट पास गर्ने तयारी छ। तर बजेट वितरणमुखी भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चर्को विरोध जनाउँदै आएको छ। के यो बजेटले अर्थतन्त्रलाई चलायमान बनाउला? बजेटमा सच्याउनु पर्ने विषयहरू के के हुन सक्छन् र सँगै समसामयिक राजनीतिबारे कुरा गर्न हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री प्रकाशशरण महत। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
बजेटमा नेपाली कांग्रेसको धारणा त म सोध्दिनँ, किनभने नेपाली कांग्रेसको धारणा यसअघि नै सार्वजनिक भइसकेको हो। बजेटमा खासमा कहाँ कहाँनिर तपाईहरूको असहमति हो?
मूलभूत रूपमा यो बजेट प्रस्तुत गर्दा, प्रस्तावित गर्दा हाम्रो देशको साधन स्रोत कति छ र त्यसलाई कसरी हामीले सही ढङ्गले विनियोजन गर्न सक्छौँ, त्यो नै मूलभूत कुरा हो। हाम्रो चाहे राजस्व र जिडिपीको रेसियो, अर्थात् राजस्व जति उठाउँछौँ जिडिपीको हाम्रो उत्पादनको तुलनामा, राजस्व उत्पादनको तुलनामा, त्यस्तै गरेर खर्च जति गर्छौँ हामी यो समग्र हाम्रो उत्पादनको तुलनामा, त्यो हेर्दाखेरि भारत र बङ्गलादेशभन्दा पनि हामी बेटर छौँ।
जे लक्ष्य छ।
भन्ने मतलब यद्यपि हामी राजस्व अझ बढी उठोस्, अझ फराकिलो होस् भन्ने चाहन्छौँ, तर पनि हाम्रो त्यो प्रतिशत हाम्रो जिडिपीको तुलनामा हाई छ उनीहरूको भन्दा। त्यस्तै गरेर खर्च पनि हाई छ जिडिपीको तुलनामा। त्यसका बावजुद उनीहरूको ग्रोथ रेट चाहिँ ज्यादा छ निकै, बङ्गलादेशको पनि ज्यादा छ, भारतको पनि ज्यादा छ, तर हाम्रो किन कम भइराखेको छ? त्यति मात्र होइन, निजी क्षेत्रबाट जाने लोन पनि पछिल्लो 5 वर्षमा अत्याधिक मात्रामा लोन प्रवाह भयो। सहकारी धेरै त्यस्तै लोन जथाभावी प्रवाह त्यहाँबाट पनि भयो। भनेपछि अर्थतन्त्रमा थुप्रै रिसोर्सेस चाहिँ प्रवाह भएको छ, तर परिणाम आइराखेका छन्। उत्पादनमा, रोजगारीमा त्यसको प्रभाव परिराखेको छैन। हाम्रो ग्रोथ रेट एकदम न्यून नै छ, रोजगारी सृजना पनि भइराखेको छैन। किन यस्तो भइराखेको छ त भन्दाखेरि हामीले जहाँ लगानी खर्च गरिराखेका छौँ, चाहे सरकारले गर्ने लगानी पनि उत्पादनमुखी क्षेत्रमा हामीले गरिराखेका छैनौँ, निजी क्षेत्रबाट गर्ने लगानी पनि उत्पादनमुखी क्षेत्रमा पछिल्लो 5 वर्षमा नगर्दाखेरि उनीहरूले मैले तिर्न सकेनौँ, हामीले प्रतिफल यथेष्ट प्राप्त गर्न सकेनौँ, ब्याङ्कको साउ ब्याज तिर्न सकेनौँ भनेर चाहिँ समस्या हाहाकार छ। र सहकारीबाट पनि ठुलो जुन गइराखेको छ त्यसको त व्यापक दुरुपयोग भएपछि ठिक ठाउँमा जाने कुरै भएन, भनेपछि त्यहाँको पनि सदुपयोग भइराखेको छैन। त्यसकारण यत्रो रिसोर्सेस फ्लो हुँदाहुँदै पनि परिणाम रोजगारी र उत्पादनमा परिरहेको छैन। त्यसकारण चाहिँ बजेट प्रस्तुत गर्दा निजी क्षेत्रले पनि सोध्नुपर्ने कुरा छ, होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। हाम्रो मोनिटरी अथोरिटी राष्ट्र ब्याङ्कले कुन बेला कसरी ऋण प्रवाह गर्ने भन्ने बारेमा पनि सोध्न जरुरी छ। भनेदेखि सरकारले पनि जुन चाहिँ विनियोजन गर्छ, बजेट प्रस्ताव गर्छ, बजेट प्रस्ताव गर्दा हाम्रो जुन ऋण लिएर, विदेशबाट ऋण लिएर, हाम्रै ब्याङ्कहरूबाट ऋण लिएर र राजस्वबाट प्राप्ति जुन रकम छ त्यसलाई त ठिक ठाउँमा खर्च गर्नु पर्यो नि, एउटा अनुशासनभित्र रहनु पर्यो नि सरकार। म अर्थमन्त्री हुँदा हामीले त्यो तयारी यो पटकको बजेटको लागि त्यो तयारी पूर्ण तयारीमा हामी थियौँ, तर त्यो बाटो उहाँहरूले छोड्नुभयो र फेरि गैर प्राथमिकताको क्षेत्रमा खर्च गर्ने, आफ्ना नजिकहरूमाथि खर्च गर्ने, आफ्ना सहयोगीमा खर्च गर्ने, जहाँ विनियोजन हुन्छ, जस्तो विकास निर्माणमा विनियोजनमा पनि कनिका छर्या जस्तो हामीले 3 करोडभन्दा तलको अब आयोजनामा हामी चाहिँ खर्च गर्दैन, 3 करोड माथि मात्रै गर्छौँ, परिणाम आउने गरेर गर्छौँ भनेर प्रधानमन्त्री समेत सहमत भएर हाम्रो सरकार गइसकेपछि उहाँ त्यही कुरा बोलिरहनु भएको थियो। तर अहिले त्यो 3 करोडको चाहिँ सीमालाई पनि उहाँले छोडिसक्नुभयो। भनेपछि फेरि पनि उहाँहरू कहाँ कहाँ कसले के के भन्छ खल्तीबाट चाहिँ लिस्ट निकालेर त्यहाँ चाहिँ त्यसरी चाहिँ खर्च गर्ने उसमा हुनुहुन्छ। यो भनेको के हो भने हामी खर्च चाहिँ गरिराखेका छौँ, तर खर्च चाहिँ ठिक ठाउँमा गइरहेको छैन।
तर कस्तो देखियो नि पूर्व अर्थमन्त्रीज्यू, कस्तो देखियो भने मैले ल्याएको बजेट ठिक, अरूले ल्याएको बजेट बेठिक जस्तो देखियो। चालु आर्थिक वर्षको बजेट त तपाईँले नै ल्याउनु भयो, त्यसमा 86 प्रकारको भत्ता वितरण गर्ने जुन समेटिएको छ त्यो त तपाईँले ल्याएको बजेटमा देखियो नि, त्यसलाई के भन्ने?
मैले के भने भने त्यस बेला पनि हामी अत्यन्त छोटो समयमा थियो। अहिले त त्यही प्रधानमन्त्री त्यही सरकार र धेरै तयारी भइसकेको थियो भनेपछि त्यो तयारीलाई निरन्तरता दिन सकिन्थ्यो नि। मैले पनि त्यस बेला धेरै सुधारको प्रस्तावहरू गरेँ, तर यथेष्ट चाहे जस्तो गर्न सकिएन। तर त्यो अब यो वर्षमा गर्नुपर्छ भनेर हामीले वर्षभरि तयार गऱ्यौँ, कार्यविधिहरू त्यही अनुसार चाहिँ तयार गऱ्यौँ। हामी स्रोत सुनिश्चित भएपछि त्यसमा बजेट विनियोजन गर्नैपर्छ। बहुवर्षीय स्रोत सुनिश्चितता भएपछि त्यो अनुसार बजेट सुनिश्चितै गर्नुपर्छ। बरु जथाभावी बहुवर्षीय रोक्ने भनेर हामीले रोक्यौँ। त्यस्तै गरेर 3 करोडभन्दा अब नदिने, पहिला मैले त्यस बेला सकेन, त्यस बेला चाहिँ यति ठुलो दबाब थियो कि यो वर्षभरि हामीले त्यसमा डिस्कोर्स गऱ्यौँ, किन यो गलत छ भनेर सबै चाहिँ कन्भिन्स भएको अवस्था थियो र त्यो सीमामा हामी चाहिँ ल्यायौँ। तर अहिले आएर उहाँहरूले त्यो कुरालाई त्यही सरकार हुँदा नै सहमति भएर मन्त्री परिषदले नै पारित गरेको कुरालाई अहिले किन छोड्नु पर्यो भनेपछि त फेरि यो सुधारतर्फ जुन हामी उन्मुख थियौँ त्यो सुधार प्रक्रियालाई चाहिँ उहाँले चाहिँ छोड्नुभयो। फेरि जुन पहिलाको जुन समस्या थियो त्यो समस्यालाई नै झन् थप्ने गरेर चाहिँ काम गर्नुभयो। अर्को कुरा, हामीले बजेट प्रस्ताव गर्दा धेरै ठुलो प्रस्ताव गर्नुको अर्थ छैन, किनभने स्रोतै त्यो अनुसार चाहिँ हुँदैन। त्यस बेला हामीले 1751 करोड 17 खर्ब 51 अर्बको हामी प्रस्ताव गऱ्यौँ, तैपनि त्यो पनि मलाई अझ ठुलो लागिरहेको थियो। अहिले 18 खर्ब 60 अर्ब उहाँले चाहिँ पुर्याउनु भयो। कसरी पुर्याउनु भयो त भन्दा 89 अर्ब चाहिँ उहाँले आन्तरिक ब्याङ्कहरूबाट लिने प्रस्ताव गरेर त्यति ज्यादा 89 अर्ब बढाउनु भयो। 109 अर्ब उहाँले चाहिँ 1 खर्ब 9 अर्ब बजेट बढाएकोमा 89 अर्ब त उहाँले केबाट चाहिँ खर्च गर्दै हुनुहुन्छ भने नेपालकै ब्याङ्किङ प्रणालीबाट सरकारले ऋण लिएर खर्च गर्दै हुनुहुन्छ। त्यो भनेको के हो भने निजी क्षेत्रमा त्यो ऋण प्रवाह हुनुपर्ने, होटल सानातिना ठुला व्यवसायमा ऋण प्रवाह भयो भने निजी क्षेत्रले नै रोजगारी सिर्जना गर्ने हो, उत्पादन पनि मूलत त्यसैले बढाउने हो, सरकारकोले त अलिकति निजी क्षेत्र नजाने ठाउँ थपथाप गर्ने हो। भनेपछि त्यहाँ त्यो ऋण चाहिँ अब सरकारले लिइदिएपछि निजी क्षेत्रलाई जाने ऋण चाहिँ यथेष्ट नहुने भयो, त्यसले नपाउने भयो, त्यसपछि निजी क्षेत्र चलायमान नहुने भयो। त्यहाँमाथि यसको अर्को पनि के प्रभाव पर्ने हो भने अहिले अलिकति यो ब्याजदर घट्दै थियो, अब ठुलो मात्रामा ऋण सरकारले म लिन्छु भनेर डिमान्ड गरिदिएपछि, माग गरिदिएपछि अनि सप्लाई कम हुने भयो, आपूर्ति कम हुने भयो। त्यो आपूर्ति कहाँ कम हुने हो भने निजी क्षेत्रमा कम हुने भयो। आपूर्ति कम हुने भनेको के हो भने ब्याजदर बढ्नु हो। भनेपछि यसले त्यसरी पनि असर पार्ने भयो। र सरकारको कुरा गर्ने हो भने अब यो चाहिँ छोटो समयमा फिर्ता गर्नुपर्छ नेपालमा लिएका ऋणहरू त, अनि लिँदै अनि फेरि खर्च चाहिँ कहाँ गर्ने भने गलत ठाउँमा गर्ने। मैले अघि भने नि हाम्रो खर्च हुँदाहुँदै पनि ठिक ठाउँमा नभएर परिणाम निस्किरहेको छैन। भनेपछि यसरी हामी ऋण लिएर हाई इन्ट्रेस्ट रेटमा ऋण लिएर अनिखेर बाँड्नको लागि गलत ठाउँमा चाहिँ खर्च गर्ने भने के हो? त्यो भनेको हाम्रो सीमित साधन स्रोतको व्यापक दुरुपयोग हो। यो अवस्थामा हामीले चाहिँ अनि प्रधानमन्त्रीले भने जस्तो रोजगारी र उत्पादन मुखी हामी बनाउँछौँ, यो गर्छौँ।
ठिक छ, तपाईँहरूले भन्दै आउनु भएको छ यो बजेट वितरणमुखी भयो, उत्पादनमुखी भएन, यो बजेटमा केही पनि सकारात्मक छैन।
त्यो
प्रतिपक्षीको एउटा धर्म पनि यो बजेटको विरोध गरिहाल्ने, अर्को सरकारले ल्याएको बजेटको सकारात्मक पाटो चाहिँ के हो यो बजेटको?
हेर्नुहोस्, अब यसमा राजस्वको पार्टमा अझ धेरै चलाउनुहुन्छ कि भन्ने मलाई डर लागेको थियो। केही ठाउँ उहाँहरूले अलिकति निश्चित उद्देश्य राखेर चाहिँ त्यो तलमाथि गर्नुभएको छ, धेरै ठाउँमा चलाएको छैन। तर उहाँले चाहिँ जस्तो स्याउ, आलु र प्याजमा हामीले भ्याट लगाएका थियौँ। किन लगाएका थियौँ भने आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न र त्यो भ्याट हामीले आन्तरिक उत्पादनमा लगाएन, भन्सार बिन्दुमा लगायो। किन भ्याट भन्सार बिन्दुमा लगाउनु पर्यो भने हाम्रो जुन समझदारीहरू छ, ट्रेड समझदारी छ इन्डिया अरू देशहरूसँग, त्यसले गर्दा त्यो नाग्नलाई हामीलाई समस्या भयो। त्यसकारण भ्याट लगाउँदा चाहिँ त्यो समस्या हुँदैन, त्यो प्रश्न गर्नु उहाँहरूले पाउनुहुन्न। त्यस कारण भन्सार बिन्दुमै हामीले भ्याट लगायौँ। त्यो किन लगायौँ भने स्याउ नेपालमा उत्पादन हुँदैछ, अब चिनको स्याउ आउँछ, सस्तो स्याउ आउँछ, अनिखेर यहाँको उत्पादन बढ्दैन। त्यसलाई 13% भ्याट लगाइदिँदा कमसेकम 13%को संरक्षण हाम्रो नेपालका स्याउ उत्पादकहरूले पाउने भए, उनीहरूले स्वागत गरेका थिए। त्यस्तै हाम्रो आलुमा हामी आत्मनिर्भरतातर्फ गइरहेछौँ, प्याजमा अझ कम छ, त्यसलाई बढाउनु छ। यो सुरक्षा दिँदाखेरि नेपाली उत्पादकहरू चाहिँ उत्साहित भएको थिए। तर जो चाहिँ त्यो आयातकर्ताहरू छन्, व्यापारीहरू छन्, सिधै उनीहरूको चाहिँ कालीमाटीसँग सम्बन्ध छ, उनीहरूको भनाइमा लागेर चाहिँ यो भ्याट हटाइयो। यसले चाहिँ स्थानीय उत्पादकहरू निरुत्साहित हुने भए। फेरि पनि हामी यो डिपेन्डेन्सी, हाम्रो बेसिक आधारभूत आवश्यकताहरूमा पनि हाम्रो परनिर्भरता, जस्तो भारतले नै उनीहरूलाई कम प्याज उत्पादन हुँदा उनीहरूले चाहिँ विदेशमा निर्यातै अस्ति भर्खर बन्द गरिदिएका थिए नि। अनि हामी आत्मनिर्भर नहुने, हामीले त्यो नगर्ने। बङ्गलादेशले हाम्रो ठाउँबाट त्यहाँ पठाउने वस्तुमा 150% चाहिँ ट्याक्स लगाउँछ, हामी मात्रै महान उदार हुनुपर्ने भनेपछि यी कुराहरूलाई पनि उहाँहरूले चाहिँ उल्टाइदिनु भयो। त्यस्तै गरेर अरू यो राजस्वमा अरू पनि कतिपय यस्ता प्रस्तावहरू छन् जसले चाहिँ समस्याहरू चाहिँ निम्तिँदैछ। त्यहाँमाथि अहिले चाहिँ 7-7 लाख विदेश चाहिँ एक वर्षमा चाहिँ नेपालीहरू गइराखेका छन्, बढ्दैछ। हामी एकातिर अब यहाँ चाहिँ हाम्रो आवश्यक म्यान पावर पनि यहाँ नहुने भयो, सेमी स्किल म्यान पावर छैन। भारतबाट ठुलो सङ्ख्यामा यहाँ चाहिँ कन्स्ट्रक्सनदेखि हरेक ठाउँमा काम गरिरहेको छ। अब उहाँले चाहिँ फेरि अझ विदेश पठाउन प्रोत्साहित गरेर उहाँले के गरिदिनु भयो भन्दाखेरि विदेश जान, गल्फमा जाने चाहने नेपालीहरूलाई बिना धितो हामी ऋण दिन्छौँ भन्नु। र त्यो बिना धितो ऋण कसले पाउँछ तपाईँलाई थाहा छ, उहाँहरूको नजिकहरूले त्यो चाहिँ खास साँच्चीकै जान खोजेको, आवश्यकता परेर जान खोजेकोले पाउँदैन। भनेपछि अब अहिले त हामीले यहीँ बरु चाहिँ उनीहरूलाई चाहिँ skill training, semi skill training दिएर यहीँ यत्रो ठुलो माग छ, राम्रै आम्दानी पनि हुन्छ र आफ्नै घरमा कुनै चाहिँ विदेशमा चाहिँ ब्रोकर लगाएर ठुलो पैसा तिरेर त्यसको फिर्ता गर्ने 2 वर्ष लाग्ने, त्यो नगरिकन यहीँ हुने ठाउँमा हामीले यत्रो स्कारसिटी अहिले म्यान पावर भइराखेको छ, हामीले पठाउनलाई प्रोत्साहन गरिरहेछौँ।
तर तपाईले यसरी विमति राखिराख्दा, असहमति राखिराख्दा चालु आर्थिक वर्षको बजेटभन्दा आगामी आर्थिक वर्षको बजेट सकारात्मक आयो भन्ने कतिपय अर्थविदहरूको धारणा रहिआएको छ।
भनेपछि
निजी क्षेत्रले पनि यसलाई सकारात्मक मानेको छ नि।
होइन, हेर्नुहोस्, निजी क्षेत्र पनि को बोल्दैछ भन्ने, कसको चाहिँ
नेपाल उद्योग वाणिज्य सङ्घले विज्ञप्ति नै जारी गरेर बजेट सकारात्मक छ भनेको छ।
सङ्घ नै भनेर सङ्घले कुनै पनि सङ्घले एउटा त्यहाँको चाहिँ प्रमुखले बोल्नुहुन्छ, उहाँहरूको चाहिँ मागहरू पूर्ति भयो भने त्यो पोजिटिभ हुन्छ। हामी त के चाहन्छौँ भने समग्र उद्योग व्यवसायीहरूलाई चाहिँ यसले चाहिँ एड्रेस गरेको छ कि छैन, त्यो महत्त्वपूर्ण। जस्तो ब्याङ्करहरू चाहिँ खुसी नै हुनु होला, अहिले चाहिँ तत्काललाई त धेरै चाहिँ तरलता छ, त्यहाँ माग पनि बढिसकेको छैन, सरकारले लिइदिनु भयो, धेरै झन्झट पनि गर्नु पर्दैन, त्यो आयोजनाहरूको चाहिँ डिटेल चाहिँ अध्ययन गर्नुपर्ने, दिने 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 नदिने, फिर्ता आउँछ आउँदैन, कति लगाउने के गर्ने, त्यो झन्झट गर्नुभन्दा सरकारले खुरुको लिइदिनु भयो, लिएपछि अब त सरकारले चाहिँ तिरिहाल्छ, अहिले नै सरकार नै ब्याङ्क्रप्सीमा गएर तिर्नै नसक्ने भनेर त हात उठाउँदैन। भनेपछि उहाँहरूलाई चाहिँ सहज भएको छ। त्यस कारण अहिले उद्योग व्यवसायी भनेकै ठुल्ठुला उद्योग व्यवसायी भनेकै ब्याङ्कर हुन्। ब्याङ्कका जति पनि त्यहाँ मेजर लगानीकर्ताहरू छन् तिनीहरू नै उद्योग व्यवसायी हुन्। भनेपछि अरू बाँकी उहाँहरू ठुल्ठुला ब्याङ्कर लिनुहुन्छ, बाँकी चाहिँ सरकारलाई दिइदिनुहुन्छ, उहाँहरू नै व्यवसायी हुनुहुन्छ। अनि साना व्यवसायीहरूलाई त त्यहाँ पहुँचै छैन।
सहकारीमा समस्या छ, यसै त्यहाँ चाहिँ अविश्वासले रोकिया छ, त्यहाँ ठुलो मात्रामा चाहिँ सानातिना व्यवसायमा जान्छ।
तर बजेटमा यति कुराहरू मात्रै समेटिएको छैन, जस्तो कि कृषिमा लगानी दशक घोषणा गरिएको छ, स्टार्टअप नवप्रवर्तनका कुराहरू समेटिएको छ।
दशक घोषणा गरेर के गर्नु? नवप्रवर्तनलाई हामीले नै त्यस बेला 1 अरबको चाहिँ स्टार्टअप कोष राखेको, त्यसलाई निरन्तरता दिएको छ, त्यो ठिक छ होइन। कृषिको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ कृषिमा चाहिँ अहिले चाहिँ बजेट घटाउनु भएको छ। अब समग्रमा चाहिँ 1 अरब 9 करोड 1 खर्ब 9 अर्ब बढाउनु भयो होइन। तर अब अर्कोतिर चाहिँ उहाँले के गर्नुभयो भनेदेखि कृषिमा घटाइरहनु भएको छ। अनि यो वर्ष त मैले गर्ने चाहिँ ठेगान छैन, 10 वर्षको कुरा गरेर के अर्थ? यी चाहिँ कुरा के छ भने हाई साउन्डिङ स्विट साउन्डिङ कुराहरू जति पनि राख्न सकिन्छ। अब हाम्रो नेपाली
भनेपछि खुसी पार्नलाई यसो घोषणा गरिदिऊ भन्ने जसरी ल्यायो।
होइन, नेपाली समाजको एउटा प्रवृत्ति के छ भने we believe in presentation more than the content. हाम्रो छ नि अहिले सामाजिक सञ्जालमा जो चाहिँ कति सामाजिक सञ्जालबाटै प्रख्यात भए, जनप्रिय पनि भए, सत्तामा पनि पुगे। भनिसकेपछि हाम्रो समाजको पनि प्रवृत्ति के छ भने जसले राम्रोसित आफूलाई विज्ञापन गर्छ, प्रेजेन्टेसन गर्छ, त्यसलाई हेर्छ, तर त्यो शीर्षकमा कहाँ कति बजेट परेको छ भने मात्रै गरे। उहाँले चाहिँ त्रिभुजको कुरा गर्नुभएको छ, उत्पादन करिडोर यताबाट 7 7 त्यो भनेर मात्रै के छ? त्यो करिडोर बनाउनको लागि के पूर्वाधारको आवश्यकता छ, के सहयोगको आवश्यकता गर्नुभएको छ? छैन। उद्योग मन्त्रालयमा चाहिँ बजेट घट्या छ, स्वास्थ्य मन्त्रालयमा नोमिनल बढ्या छ, अब सबै बढेको केमा छ? भौतिक योजना मन्त्रालय, त्यो सहरी विकास मन्त्रालय र अर्थ मन्त्रालयमा बढ्या छ। अर्थ मन्त्रालयमा किन त्यो त्यत्रो चाहिँ उहाँले 50 अर्ब ज्यादा राख्नुभयो, 90 अर्ब 89 अर्ब थप ऋण लिएर 50 अर्ब चाहिँ अर्थ मन्त्रालयमा राख्नु पऱ्यो। त्यो म त त्यहीँ बस्या हो, त्यो आवश्यकै छैन। विविधमा 76 अर्ब अलरेडी छ, पहिला चाहिँ 47 अरब थियो चाहिँ अरू चाहिँ अर्थ मन्त्रालयको खर्चको लागि, अहिले चाहिँ उहाँले 97 अर्ब पुर्याउनु भयो। किन पुऱ्याएको त्यसको जवाब उहाँहरूलाई छैन। भनेपछि त्यो चाहिँ उहाँले आफ्नो हिसाबले भोलि चाहिँ खर्च गर्ने भनेर चाहिँ उहाँले यो चाहिँ प्रस्तावित गर्नुभएको छ। त्यस कारण चाहिँ कतिपय हेर्दाखेरि त्यसलाई विपत्ति, त्रिभुज, त्रिकोण, यहाँ चाहिँ उत्पादन करिडोर, यो त्यो
ठिक छ, तपाईँ अर्थ मन्त्रालयको नेतृत्व सम्हालिसकेको अनुभव पनि छ।
भन्न त ठिकै छ, तर
विभिन्न कार्यक्रमका नाममा, शीर्षकका नाममा आफ्ना कार्यकर्ताहरूलाई कार्यक्रम बाँड्ने जस्तो प्रवृत्ति पनि देखिन्छ।
त्यस कारण अहिले आवश्यक सुन्नु नि,
खासमा यो वितरण कसरी हुन्छ?
त्यस कारण चाहिँ यसमै हामीले सरकार गम्भीर हुने हो भने यदि हाम्रो भनाइ र गराइ एउटै कुरो हो भने प्रधानमन्त्रीले धेरै कुरा गर्नुहुन्छ, म त चित्त बुझेन, म त यो चाहिँ यो साला खाला भन्नुभएको थियो नि त हामी हटाउँदा, त्यस कारण चाहिँ म त एकदम माथि जान चाहन्छु, यही तालले माथि जान चाहिन्छ। आफ्नो नजिकका आफ्ना चाहिँ समर्थक आफ्नो उसलाई नै प्राथमिकता राखेर बजेट विनियोजन गर्ने हो भने उत्पादन कहाँबाट बढी हुन्छ र चाहिँ माथि जानुहुन्छ। कहाँबाट चाहिँ छलाङ भन्ने शब्द प्रयोग कसरी छलाङ लगाउनु?
जति बेला तपाईँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्रीको विमति पनि के कुरामा रहेको थियो?
मेरो चाहिँ मूल कुरो हामी अनुशासनको बाटोमा नगए हामी यो चाहिँ छलाङ आउँदैन, यो ग्रोथ रेट चाहिँ सिग्निफिकेन्टली बढ्दैन, रोजगारी सृजना हुँदैन, किनकि हामीले रिसोर्सेस चाहिँ ठिक ढङ्गबाट खर्च गरिराखेका छैनौँ। त्यस कारण एउटा थिति बसाल्ने, एउटा अनुशासन बसाल्नेको सुरुवात चाहिँ मैले गरेँ। त्यसमा चाहिँ रिगरसली हामीले कार्यविधिहरू बनायौँ, त्यसमा जथाभावी चाहिँ बजेट विनियोजन ठेक्का लगाइदिने, विनियोजनै नभइकन लगाइदिने, अल्प विनियोजन गरेर 5 करोड राखेर 1 अरबको चाहिँ ठेक्का लगाइदिने, अनि ठेकेदारहरूले त अब सरकारले लगाएपछि त दिने होला भन्ठाने, अनि पछि चाहिँ उनीहरू हाहाकार हुने, यसको अन्त्य हुनुपर्छ। यसरी जथाभावी गर्न हुँदैन एकदम।
त्यो तपाईँले अडान राखिराख्नु भएको थियो।
त्यो उहाँले अब मौखिक रूपमा त यो त ठिक हो ठिक हो भन्नुभयो होइन, बेठिक भन्ने ठाउँ थिएन। तर अब अहिले त्यो कुरालाई उहाँहरूले चाहिँ छोडिदिनु भयो, हात खुट्टा छोडिदिनु भयो। फेरि चाहिँ एज युजुअल भनेको हामी झन्झन त्यो दलदलमा फस्दैछौँ। यो भनेको के छ भने हाम्रो अर्थतन्त्रमा आर्थिक ग्रोथ र रोजगारीको ठुलो सम्भावना हुँदाहुँदै पनि त्यसलाई चाहिँ हामीले उपयोग गर्न नसक्ने अवस्थामा, त्यो सम्भावनालाई कार्यान्वयन गर्न नसक्ने अवस्थामा हाम्रै कारणले त्यो पुर्याउँदैछौँ। त्यसो हुनाले मूल समस्या भनेकै हाम्रो रिसोर्सेसको एलोकेसन ठिक ठाउँमा, उत्पादन परिणाम आउने क्षेत्रमा हामीले गरिराखेका छौँ।
कुन ठाउँमा स्रोत विनियोजन गर्दा सबभन्दा ज्यादा परिणाम आउँछ, सबभन्दा ज्यादा जनसङ्ख्यालाई फाइदा पुग्छ र सबभन्दा ज्यादा उत्पादन र रोजगारी सिर्जना हुन्छ, त्यसरी चाहिँ हामीले लगानी गर्नुपर्ने हो। त्यो बाटो उहाँहरूले चाहिँ छोड्नु हो, सबभन्दा दुःखद कुरा हो। त्यसले गर्दाखेरि एउटा अर्थतन्त्र फेरि चाहिँ म लाग्ने एउटा चाहिँ परिवेश बिस्तारै बन्दै थियो, त्यो भएन।
तर त्यो चालु आर्थिक वर्षकै बजेटलाई हेर्ने हो भने जुन बजेट तपाईँले ल्याउनु भयो, सुरुमा ठुलो आकारको बजेट ल्याइयो, त्यसपछि फेरि घटाउनु भयो, कमजोरी कहाँनिर थियो?
होइन, त्यसमा पनि के थियो भने त्यस बेला पनि मलाई ठुलो बजेट ल्याउने धेरै ठुलो दबाब थियो, अझ 18 क्रस गर्नुपर्छ भन्ने थियो। मैले बल्ल बल्ल एउटा नेगोसिएट के गरेँ भने 17.51मा नेगोसिएट गरेँ। तैपनि मलाई थाहा थियो त्यति चाहिँ खर्च आम्दानी पनि हुँदैन, खर्च पनि हुँदैन। त्यही हिसाबले त्यो चाहिँ संशोधित अनुमान भने त के हो भने मैले घटाएको होइन, यति आम्दानी हुने भयो र यति खर्च हुने भयो भने त्यसको अनुमान प्रस्तुत गरे, मैले चाहिँ अब चाहिँ घटाउने भएँ भनेर भने होइन। तर असारसम्म जाँदाखेरि पनि योभन्दा खर्च हुने र त्यो अनुसारको आम्दानी हुने परिस्थिति देखिएन भनेर चाहिँ विश्लेषण गरे। त्यसलाई चाहिँ उहाँहरूले के भनिदिनु भयो भने झन् बिचैमा बजेटै घटाइदियो, घटाएको होइन, केही पनि होइन, तर हामीले जुन चाहिँ आम्दानी राजस्व यति बढ्छ भनेर आकलन गरेका थियौँ त्यति नहुने हो, नहुने भने थाहा थियो, तैपनि ठुलो बजेट देखाउनलाई त राजस्व पनि ठुलो देखाउनु पर्यो, नदेखाइकन त कसरी चाहिँ आम्दानी नदेखाइकन त खर्च देखाउनु मिलेन। अहिले चाहिँ उहाँहरूले के गर्नुभयो भने राजस्वमा पनि केही चाहिँ त्यो सक्नेभन्दा बढी नै देखाउनु भएको छ, तर अहिले चाहिँ उहाँहरूले कतातिरबाट बढी देखाउनु खोज्नुभयो भने 89 अर्ब त्यो चाहिँ आन्तरिक ऋण लिएर, जबकि हामी त्यो बेला नि स्पष्ट थियो भने आन्तरिक ऋणमा यति ज्यादा हामीले चाहिँ फोकस गर्नु हुँदैन, किनभने यसको चाहिँ इन्ट्रेस्ट रेट ज्यादा छ, निजी क्षेत्रलाई प्रभाव पर्छ, छोटो छोटो समय तिर्नुपर्छ।
राजस्वको लक्ष्य पनि कम गरेको छ।
विदेशी ऋण भयो भने 40-45% तिर्ने, बिलो 1% इन्ट्रेस्ट रेट, डलर फ्लक्चुएसन हुँदाखेरि पनि त्यो त 3-4% भन्दा माथि जाँदैन, त्यसको तत्काल हामीलाई प्रभाव पर्दैन भन्ने नै हाम्रो फोकस थियो।
ठिक छ, बजेटको कुरालाई अलिकति रोकेर हामी राजनीतिक विषयवस्तुमा प्रवेश गरौँ। नेपाली कांग्रेस फेरि सत्ता परिवर्तनको खेलमा लागेको हो,
हामी कुनै सत्ता परिवर्तनको खेलमा छैनौँ। यो चाहिँ जुन अहिलेको गठबन्धन छ आफै यो सेकी ग्राउन्डमा छ, अर्थात् त्यसको चाहिँ धरातल आधार अत्यन्त कमजोर छ, अविश्वास व्याप्त छ एकअर्कामा, चाहे माधव नेपालजी हो, चाहे ओलीजी हो, चाहे प्रचण्डजी हो, अरू दलहरू होस्। त्यसकारण यो जबरजस्ती टिकाइराखेको चाहिँ गठबन्धन हो, एउटा स्वार्थ मूलत सत्तामा रहिरहनुपर्छ भन्ने मान्यताबाट टिकाएको।
त्यसमै आगोमा थोरै घिउ हाल्न खोज्नु भयो तपाईँहरूले।
त्यो हामीले केही पनि घिउ हालेको छैन, घिउ हाल्नै पर्दैन। त्यो चाहिँ के अरे दाउरा यति त्यो चाहिँ के ऊर्जाशील छ कि त्यो चाहिँ सुकेको दाउरा छ कि त्यसमा चाहिँ हामीले घिउ हालेर बाल्नै पर्दैन, त्यो आफै आफ्नै विरोधाभास कन्ट्राडिक्सनले आफै जल्छ।
तर विरोधाभास त तपाईँहरूको देखियो नि, सत्ता गठबन्धनकै एक घटक माधव नेपाललाई बुढा नीलकण्ठ बोलाउनुहुन्छ छलफलको लागि।
होइन, हामी बोलाउन त हामी ओलीजीसँग कुरा गर्छौँ, हिजो मात्रै प्रधानमन्त्री ओलीजीसँग पनि हाम्रो सभापतिको कुरा भयो। त्यसकारण पार्टीका नेताहरूसँग भेट्नु भने त्यो स्वाभाविक कुनै अनौठो कुरो होइन। त्यसमाथि हामीले प्रदेशको सम्बन्धमा जुन चाहिँ एकदमै जटिलताहरू चाहिँ थपिराखेका छ, मधेस प्रदेशमा त्यस्तै छ, गण्डक प्रदेशका कुराहरू छन्। त्यसकारण प्रदेशको जुन संरचना छ, सङ्घीय संरचनामा हामीले प्रदेशको प्रस्ताव गरेका थियौँ, त्यसप्रतिको विश्वास गरिरहेको
तर माधव नेपाल अलमल अलमल ढुलमुल ढुलमुल गरिराख्नु भएको छ, विपक्षीतिर जाउँ कि यही सत्तामा बसौँ कि भनेर लागिराख्नु भएको छ। माधव नेपाललाई तपाईँहरूले फकाउन सक्नुहोला र?
केही हामीले यसमा फकाएर उ मान्छे सबै के हुन्छ भने आफ्नो चाहिँ इन्ट्रेस्ट केमा छ, इन्ट्रेस्ट
स्वार्थ कहाँनिर छ?
कहाँबाट आफ्नो चाहिँ पार्टीगत या व्यक्तिगत इन्ट्रेस्ट कहाँबाट फुलफिल हुन्छ भनेर त्यसबाट गाइड हुन्छ। नत्र हिजो सत्ता गठबन्धनमा हुँदाखेरि नेपाली काङ्ग्रेसले यति ज्यादा चाहिँ माधवजीलाई सपोर्ट गरे होइन, तर चाहिँ उहाँ फेरि चाहिँ अब अहिलेलाई यतै जाने भयो, त्यस कारण त्यहाँ पनि बसिहाल्नुपर्छ भनेर उहाँ जानुभयो। भनेपछि यो चाहिँ सबै आफ्नो इन्ट्रेस्टबाट मैले चाहिँ फकाएर मैले भनेर आउने या नआउने भन्ने कुरो छैन। उहाँले कहाँ चाहिँ इन्ट्रेस्ट चाहिँ सर्भ हुन्छ भन्ने हिसाबले उहाँहरूले निर्णय गर्नुहुन्छ। अहिलेलाई हामीले कुनै त्यस्तो फकाउने तपाईँले भने जस्तो त्यस्तो प्रस्ताव पनि केही गरेका छैनौँ। प्रदेशहरूको हकमा मिलेर जाने सम्भावना के छ भनेर अवश्य पनि त्यसलाई चाहिँ हामीले खोजबिन गरेका हौँ।
हुन्छ, निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री प्रकाशशरण महत। आगामी आर्थिक वर्षको बजेट र समसामयिक राजनीतिक विषयवस्तुबारे कुराकानी गर्यौं।